Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा तीन पार्टीका तीनजना युवा नेताहरू हुनुहुन्छ। म यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जसपाका प्रवक्ता मनिष सुमनजी र एमालेका नेता माधवजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र प्रधानमन्त्री प्रचण्डका सल्लाहकार रामदेव आचार्यजी, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा चाहिँ नि टिकटक बन्द गर्नु प्रधानमन्त्रीले ठिक कि बेठिक? ठ्याक्क भन्नुहोस् है।
यो हतारमा गरेको निर्णय जस्तो लाग्छ। टिकटक मात्र होइन कि सामाजिक सञ्जाल अहिले आम जनताको आफ्नो अभिव्यक्ति प्रस्तुत गर्ने एउटा राम्रो र थायी माध्यम भइसकेको छ। आम जनताले आफ्ना के भन्छ बोलीको माध्यम नै तपाईँको कार्यक्रमभन्दा नेपालको सबभन्दा बढी भ्युवर भएको कार्यक्रम त तपाईँकै होला, यही जनता जान्न चाहन्छ, जुनमा हामीलाई तपाईँलाई सबैलाई भन्नुभएको थियो तिमी मात्र हो, तिमी मात्र हो, हुँदा तिनजनालाई बोलाइदिनु भयो। तर योभन्दा पनि बढी भ्युवर साँच्चै भन्ने हो भने हामी आफै पनि अनलाइनहरू मार्फत र सामाजिक सञ्जाललाई स्क्रल गर्दै हामी दिनभरि अपडेट हुने गरेका छौँ। त्यसरी सामाजिक सञ्जाललाई हठात बन्द गर्नु भनेको कतै कुनै दुर्घटनाको आशंका प्रधानमन्त्रीजीलाई छ कि यसले मेरो ठुलै खेदो खन्यो, सरकारको खेदो खन्यो, समाजलाई यस्तो प्रभाव पार्यो भनेर जुन उहाँले चित्रण गर्दै हुनुहुन्छ त्यो थोर होला। तर सत्ता सरकार
तर जनता टिकटकको पक्षमा छन्। टिकटकले समाजलाई छ नि द्वन्द्व र विवादमा फसायो नि।
होइन, हेर्नुहोस्, कुनै पनि चिजको सकारात्मक र नकारात्मक दुइटै हुन्छ।
सामाजिक सद्भाव त खलबल्यायो।
टिकटकको नकारात्मक पनि होला, तर टिकटकलाई अथवा सामाजिक सञ्जालहरूलाई टिकटक मात्र किनभने फेसबुक, ट्विटर, युट्युब सबैको कुरो भन्दैछु म।
टिकटकको कुरा गरे, अहिले टिकटक मात्रै बन्द हो नि त।
सबैलाई नियमन गर्ने सबभन्दा ठुलो संस्था संसदले कुनै एउटा नियम पारित गर्दै थियो, विधेयक बनि नै रहेको छ। यस्तो अवस्थामा त्यसरी नियमन गर्ने, बरु अङ्कुश लगाउने, होइन, सामाजिक छारापनहरूलाई कन्ट्रोल गर्ने, त्यतातिर सरकारको ध्यान जानु पर्दथ्यो, न कि कोही कुनै अभिव्यक्ति स्वतन्त्रतासँग आफ्नो खेदो खनाइसँग डराएर बन्द गरे जस्तो अहिले छाँट देखिएको छ। टिकटकले विकृति मात्र ल्याएको थिएन, टिकटकले थुप्रै मान्छेको व्यापार पनि चलाउँथ्यो। आज तपाईँ यो कोट लगाउनु राम्रो कि त्यो घडी लगाउनु राम्रो भनी पनि
त्यसमा चाहिँ ट्याक्स पनि तिर्नु पर्ला नि त।
त्यो तिर्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। त्यो तिर्दा त तपाईँको इन्टरनेट त राम्रै चलेको थियो, इन्टरनेटको व्यापार नेपाल सरकारको हो, नेपाल दूरसञ्चार प्राधिकरणको त राम्रै आम्दानी थियो, आखिर उसैसँग सबैले अनुबन्ध लिइएको थियो। वर्ल्ड लिङ्क होस् अथवा अर्को वेब सर्फर होस् अथवा अर्को कुनै पनि इन्टरनेट संस्थाले नेपाल दूरसञ्चारलाई नै कर तिरेर गरिरहेको थियो। आम जनताले त्यसरी इन्टरनेट चलाउँदा आफ्नो इन्टरनेट कम्पनीलाई पैसा तिर्थ्यो, इन्टरनेट कम्पनीले घुमाएर सरकारलाई पैसा तिर्थ्यो, सरकारलाई त आमद नै भइरहेको थियो।
बन्दको विपक्षमा तपाईँको पार्टी
होइन, म त जनता समाजवादी पार्टीले टिकटक खुल या बन्दमा कुनै प्रकारको सहमति गरेको
छैन। सरकारमा बस्ने तपाईँकै पार्टीका छ नि क्याबिनेटमा बसेका मन्त्रीहरूले किन समर्थन गरे त?
यो क्याबिनेटको मन्त्रीहरूलाई गएर सोध्नु होला, म क्याबिनेटको प्रवक्ता होइन, म जनता समाजवादी पार्टीको प्रवक्ता हो।
पार्टीको प्रवक्ता हो नि त।
जनता समाजवादी पार्टीको तर्फबाट जिम्मेवारिताका साथ भन्छु, टिकटक बन्द गर्नुसम्म बर्दाश्त गरियो, तर भोलि यो सरकारले यसरी नै सामाजिक सद्भाव खलबलियो, यसले छारापन ल्यायो भन्ने जस्ता सतही कुरा गरेर फेसबुक बन्द नगर्ला, ट्विटर बन्द नगर्ला, युट्युब नबन्द गर्ला भनेर भन्न सकिन्छ? हो, त्यसरी बन्द गर्दै गयो भने यो सरकार निरङ्कुशताको के भन्छ अब गेटमा उभियो भन्न सकिन्छ।
माधवजी, अब तपाईँको पार्टीको आधिकारिक दृष्टिकोण के हो? तपाईँ युवा नेता, अहिलेको अवस्थामा टिकटक बन्द ठिक कि बेठिक कि सही कि अथवा त्यसमा केही परिमार्जन गर्नुपर्छ सरकारले?
यो त के घाम जतिकै छर्लङ्ग छ नि। जुन बाटो सरकारले लियो त्यो बाटो सही छैन। यो टिकटकलाई कर प्रणालीभित्र कसरी ल्याउने, टिकटकमा गलत सम्प्रेषण गर्नेहरूलाई नियमन र कानुनी प्रक्रियामा ल्याउने बाटो के हो? एउटा यो सरकारले टिकटक जस्तो एउटा कम्पनीसँग एप्रोचै गरेर त्योसँग हाम्रो आफ्नो देशको इकोनोमीसँग त्यसलाई जोड्ने आधार के हो? आज त्यसका गिफ्ट आइटमहरूको 60% टिकटक आफैले लिन्छ। त्यो 60% भित्र करको प्रणालीभित्र त्यसलाई कसरी ल्याउने हो? त्यो टिकटकले अहिले त्यो जुन अहिले मार्केट लिएको विषयवस्तु छ नि, त्यो चाहिँ फेरि उसको स्ट्राटेजी हो। उसले 15 सेकेन्ड 10 सेकेन्डको जुन सेकेन्ड सेकेन्डको मान्छेको भ्यूलाई तान्ने गरी त्यसको आकर्षण लिएको, त्यो जत्तिकै अर्को सञ्जाल त फेसबुक पनि त छँदैछ त।
तर माधव ढुङ्गेलजी, टिकटक बन्द गर्दाखेरि तपाईँहरूले साथ दिनुभयो त्यतिखेर प्रधानमन्त्री प्रचण्डलाई। सुरुको दिनको कुरा गर्दैछु है, बसको कुरा गर्दैछु। बस जब सुरु भएको थियो केपी शर्मा ओलीले भेटेरै भन्नुभएको छ सर्वदलीय बैठकमा, टिकटक किन बन्द नगर्ने, यसले समाजमा द्वन्द्व ल्यायो, विवाद ल्यायो, सामाजिक सद्भाव खलबल ल्यायो, अस्थिरता बढ्यो, छाडापन बढ्यो।
होइन, एउटा कुरा के छ भने हाम्रो पार्टीको कुनै पनि आधिकारिक धारणाले टिकटक बन्दलाई समर्थन गरेको भनेर हामीले भनेका छैनौँ। टिकटकलाई नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, त्यसलाई एउटा ट्र्याकभित्र ल्याउनु पर्यो पो भन्ने हुन्छ त। बन्द गरेर त्यसको समाधान आउँछ त?
तर अरू देशमा त बन्द भएको छ, भारतमा बन्द भएको छ, चिनमा छ नि जहाँबाट उत्पादन हुन्छ त्यहाँ प्रतिबन्ध छ,
त्यो त हामी त सुन्नुहोस्, ठिक छ, त्यस्तो 27वटा देशमा छन्। म सुन्नु, म 27वटा देशले बन्द गरेको छ, बन्दै नगरेको होइन।
क्यानाडामा, अस्ट्रेलियामा, अमेरिकामा, बेलायतमा।
सुन्नु, तर बन्द समाधान होइन के, बन्द समाधान होइन है। त्यो हामीलाई इकोनोमिक पावर हो भन्ने कुराको सो गर्न सक्ने तागत राख्नु पर्यो हामीले। पक्ष विपक्ष सबैसँग चाहिँ एउटा सहमति जुटाएर त्यसको नियमनको प्रक्रिया के हो भन्ने कुरा चाहिँ तपाईँलाई आज म सन्दर्भ जोडाउँछु। यही कुराको सन्दर्भमा गोकुल बास्कोटा एमालेकै सरकारको पालामा यसलाई नियमनको एउटा प्रक्रियामा ल्याउन खोजेको होइन। अनि यही त्यति बेलै राजनीतिक पार्टीहरूले खोइरो खनेर त्यसको विरोध गरे होइन। यही सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ है, यसलाई छाडा हुन दिनुहुन्न। जसरी अहिले यसको एनिमेसन समेत चाहिँ गरेर चाहिँ कुनै व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने चाहिँ एउटा चाहिँ कडीको रूपमा पनि यसलाई प्रयोग गर्न खोजिँदैछ होइन। त्यो त वास्तवमा अपराध हुन्छ नि। सही सूचना सम्प्रेषण गर्ने सामाजिक सञ्जाल या मिडिया पावर हो, तर यसलाई कसैमाथि गलत समाचार सम्प्रेषण गरेर कसैको जीवन बर्बाद पार्ने अस्त्रको रूपमा प्रयोग गरिन्छ भने त्यो विकृति हो। त्यो हरेक ठाउँको विकृतिलाई त कन्ट्रोल गर्नुपर्छ नि। आज तपाईँले त्यो च्याउ छरीका चाहिँ युट्युबका चाहिँ मिडियाहरू हामीले देखिरहेका छौँ, त्यो जस्तो पनि भ्युवरका लागि जे पनि गर्न तयार हुने मिल्छ। अब त्यसलाई बन्द गर्ने कि नियन्त्रण गर्ने? अब बन्दको कुराको बाटोबाट त हामी त सोल्युसन त निकाल्न सक्दैनौँ।
तर तपाईँकै पार्टीका नेताहरूले बन्दको छ नि, किन स्वागत गरे महेश बस्नेतले?
है, कसले स्वागतै गरेको छैन नि। अब त नियमन हाम्रो पार्टीले सबैले भनेको एउटै चिज हो, यो नियमन गर्ने कुरा सही हो, बन्द गरेर यसको समाधान आउँदैन।
अनि टिकटक बन्द गर्दा सरकारले तपाईँसँग सोध्नै पर्छ त्यसमा।
हामीलाई सोध्नुपर्ने भन्ने भएन, हामी को हो र सोध्नुपर्ने? सरकारले आफ्नो निर्णय गर्छ, हामीलाई हाम्रो तर्फबाट हामीलाई लागेको कुरा, हाम्रो पार्टीलाई लागेको कुरा हामी भन्छौँ।
रामदेव आचार्यजी, प्रधानमन्त्री प्रचण्डले अस्त्र किन फाल्नु टिकटक बन्दको अस्त्र? यसको कारण आधार पछ्याउनुहोस् त तपाईँ।
यसका बारे हामीले साझा धारणा के बनाउनुपर्छ भने जनताको हितमा छ भने त्यसलाई चल्न दिनुपर्छ, जनतालाई असर गरेको छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्ने विभिन्न उपायहरू हुन्छन्, त्यो मध्येको एउटा विधि हो। प्रविधिलाई हामीले कसरी बुझ्नुपर्छ भने यो दुई धारे तरबार हो। तपाईँले खुकुरीले तरकारी काट्नुहुन्छ कि खुकुरीले मान्छेलाई काट्नुहुन्छ? मान्छेलाई काट्नुहुन्छ भने त्यो खराब चिज हो, तरकारी काट्नुहुन्छ भने त्यो राम्रो चिज हो। त्यसकारण प्रविधि भनेको सदैव दुई धारे तरबार हो। हामी नयाँ ठाउँमा छौँ, नयाँ युगमा छौँ भन्ने कुरा बुझ्नु पर्यो। यो हाम्रा बाबुबाजेले कसैले पनि चलाएको थिएन, यो हाम्रो संस्कृति, परम्परा, इतिहास केही पनि होइन। अहिले हामीले चलाइरहेको यो इन्टरनेटको युग भनेको हामी नयाँ ठाउँमा छौँ, यसलाई हामीले कसरी सञ्चालन गर्नु पर्ला भन्ने बारेमा चिन्तन मन गहिरो ढङ्गले हुनु पर्यो। सत्तापक्ष र प्रतिपक्ष, राम्रो र नराम्रो भनेर सतही रूपमा विश्लेषण गरिनु भएन। मानव जातिलाई एउटा स्वर्णिम युगमा लैजान्छ कि विनाश गर्छ, यो बारेमा आज अन्तर्राष्ट्रिय जगतमा छलफल भइरहेको छ। म तपाईँलाई अरू कुरा के भन्छु भने केही समय भर्खर अस्ति मात्रै बेलायतमा एउटा संयुक्त घोषणापत्र जारी भयो। एआई आर्टिफिसियल इन्टेलिजेन्सले के काम गर्छ भन्ने बारे चीन, अमेरिका, बेलायत र इयुका बिचमा चारवटा शक्तिहरूले एउटा संयुक्त घोषणापत्र जारी गरेका छन्। एआईले समयमै हामीले मानव जातिको हितमा प्रयोग गर्न सकेनौँ भनेपछि यो मानव जातिको विनाशको साधन हुनसक्छ भनेर संसारका शक्ति राष्ट्रहरू एकै ठाउँमा कसरी आए? टिकटक भनेको त्यसको एउटा कम्पोनेन्ट हो, अल्गोरिदम भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स हो। अहिलेसम्म प्रविधिलाई मान्छेले चलाइरहेको थियो। परिस्थिति यस्तो हुँदैछ कि प्रविधिले नै मान्छेलाई कन्ट्रोल गर्ने जमाना आउँदैछ। हाम्रा सबै सामाजिक सम्बन्धहरू, हाम्रा पारिवारिक सम्बन्धहरूलाई नष्ट गर्नतिर जान सक्छ। यो गर्नका निम्ति टिकटकले दुईटा काम गर्न पर्थ्यो। एउटा उसको नेपालमा कार्यालय खोल्ने र जनताका स्तरबाट, राज्यका स्तरबाट आएका गुनासाहरूलाई सम्बोधन गर्ने। दोस्रो, नेपालमा बसेर कर तिर्ने। यो दुईटा काम गर्न सक्छ, आज पनि गर्छ भने टिकटक खुल्ला राख्दा केही फरक पर्दैन। टिकटकले नेपालमा कार्यालय पनि खोल्दैन।
टिकटकले किन नेपालमा कार्यालय खोलेन? तपाईँको पार्टी सरकारमा छ, तपाईँको आज प्रधानमन्त्रीको सल्लाहकार हो नि त रामदेवजी।
म यही कुरा भन्दैछु, सरकारको तर्फबाट यसलाई गम्भीरतापूर्वक पहल गरिएको छ। धेरै गुनासाहरू, अघि माधवजीले भने जस्ता धेरै गुनासाहरू छन्। अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भनेपछि अधिकांशले के भन्छ भने ठिक छ भन्छ, राजनीतिक आस्थाको आधारमा भन्दैन। ठिक र बेठिक के भन्छ भने टिकटक बन्द गर्नु ठिक छ भन्ने कुरा जनता स्तरमा किन अनुभूति भयो? यसको अर्थ अरू सामाजिक सञ्जालहरू दुधले नुहाएका चोखै छन्, टिकटक मात्रै खराब थियो भन्ने कुरा होइन। तर टिकटकले के एक्सेप्ट गरेन, स्वीकारेन भने नेपालमा कार्यालय खोल्ने, त्यसका गुनासाहरूलाई सम्बोधन गर्ने र नेपालमा बसेर कर तिर्ने। म तपाईँलाई अर्को भन्छु, सामाजिक सञ्जालहरू अहिले जति पनि सामाजिक सञ्जालहरू छन्, चाहे ती सिलिकन भ्यालीबाट अमेरिकाबाट चलेका हुन्, चाहे चाइनाबाट चले, दुईटा सुपर पावरहरूले विश्वको सबै सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्छन् र ती सामाजिक सञ्जालहरूको आम्दानीको स्रोत 90% उनीहरूले विज्ञापनबाट उठाउँछन्। उनीहरू खबरदाताभन्दा पनि व्यापारी हुन्। व्यापारमा के हुन्छ भने नाफा र घाटा हुन्छ। त्यो नाफा र घाटा भएपछि जनताको हित छ कि छैन भन्ने कुराले त्यहाँ अगाडि सारिँदैन, राष्ट्रको हित छ कि छैन भन्ने कुरालाई अगाडि सारिँदैन, फगत नाफा मात्रै हेरिन्छ। यो व्यापारको साधन भएको कारणले गर्दाखेरि हाम्रो सामाजिक सम्बन्धहरूलाई बिगार्न थाल्यो भनेर सरकारले नियन्त्रण गरेको। यहाँ डरको कुरा होइन,
तर सरकारले नियन्त्रण गर्दाखेरि छ नि धेरै कुरा सोच्नुपर्छ नि त, किन अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सरकार गएन, सरकारले अङ्कुश लगायो, प्रधानमन्त्री प्रचण्ड सद्दाम हुसेन बन्न खोज्नुभयो, किन यति आरोप आइरहेछ त?
यो सोह्रै आना गलत हो। लोकतन्त्र र टिकटक बराबर होइन।
उहाँले चाहिँ नेपालको मिडियालाई नियन्त्रण गर्न खोज्नु,
म तपाईँ भन्नु, लोकतन्त्र र टिकटक बराबर होइन। ती महाशयहरूले भन्नु पर्यो अमेरिका अधिनायकवादी बाटोमा छ, बेलायत अधिनायकवादी बाटोमा छ, अस्ट्रेलिया अधिनायकवादी बाटोमा छ, हाम्रो छिमेकी भारतमा चरम अधिनायकवाद छ भन्न सक्नु पर्यो नि त। उनीहरूलाई मसिया ठान्ने लोकतन्त्रका ती देशहरू लोकतन्त्रको गीत गाउँछन् भने तिनीहरूबाट लोकतन्त्र आयात गर्नुपर्छ भनेर हामीलाई लोकतन्त्रको पाठ पढाउने। अनि अहिले यहाँ आइसकेपछि यसलाई अधिनायकवादको बुर्को ओढ्नुको कुनै जरुरी छैन। बरु बस के गरौँ भने हाम्रो सामाजिक सञ्जालले ठिक गरेको बेठिक गर्यो भनेर खुला सम्मेलन गरौँ न। यो समाजलाई मैले दुई धारे तरबार भने त्यसका सकारात्मक प्रभावहरू छन्, जनस्तरमा त्यसको आफैले आफ्नो कुरा भन्न पाउँछ, त्यसको सम्पादक आफै हो, त्यसको प्रकाशक आफै हो सामाजिक सञ्जालको, त्यसको संवाददाता आफै हो, त्यसको भ्युवर पनि आफै हो। तर त्यसको हेडक्वार्टर कहाँ छ? कसले चलाउँछ? राष्ट्रपतिले एउटा देश चलाउँछ, प्रधानमन्त्रीले एउटा देश चलाउँछ। तर आजका सामाजिक सञ्जालहरूले भूमण्डलभरि 8 अरब मान्छेलाई निगरानी गर्छन्, पुरै माथिबाट निगरानी गरिरहेका छन् र आज मानव जातिलाई हाम्रा डाटाहरू चोर्छन्, हाम्रा खुसीहरू, हाम्रा दुःखहरू सबै कुरालाई निगरानी गर्ने एउटा मेकानिजम बनाइएका छन्। त्यो मेकानिजमले मानव जातिलाई डिस्ट्रोय पनि गर्न सक्छ, नष्ट गर्न सक्छ है भन्ने बारेमा आजका वैज्ञानिकहरूले, आजका विद्वत मान्छेहरूले, आजका राजनीतिज्ञहरूले छलफल गर्नुपर्ने बेला होइन। यो बेला त्यो छलफल नगरिकन विषयान्तर गरेर ट्रक्कै के गरिदिने भने अधिनायकवादी भयो, लोकतन्त्रको हरण भयो भन्ने त्यसमा कुनै साइनो छैन, त्यसमा कुनै साइनो छैन।
अभिव्यक्ति स्वतन्त्रमाथि सरकारले प्रहार गर्यो, सरकार ज्ञानेन्द्र शाहको पथमा गयो भन्नेहरू पनि छन् प्रचण्ड पथलाई।
विरोध गर्ने एक थरी के छ भने जन्मजातै सरकारको विरोध गर्नेहरू होलान्, एक थरी चाहिँ पुरानो नेताहरू काम लाग्दा छैन, नयाँ नेता आउनुपर्छ भनेर त्यसैमा लोली मिलाएका होलान्, एक थरी राजा फर्कन्छ भन्नेहरूले त्यसैमा लोली मिलाएका होलान्। म के भन्छु भने सच्चाइलाई अगाडि सारौँ। सबै राजनीतिक दलहरू, विज्ञहरू, तपाईँ जस्ता पत्रकारहरू, सबै साथीले एउटा सम्मेलन गरौँ न। आजको सामाजिक सञ्जालले गर्नुपर्ने र गर्न नहुने काम के हो भन्ने बारे छलफल गरेपछि एउटा साझा निष्कर्षमा पुगिहालिन्छ। टिकटकले एउटा सुरुवात गरेको छ र एउटा राम्रो बहसको सुरुवात भएको छ। मैले के ठान्छु भने नेपाली समाजलाई कस्तो बनाउनुपर्छ भन्ने बारेमा एउटा बौद्धिक विमर्शको जरुरी छ र त्यसको सुरुवात भएको छ। स्वागत गरौँ।
मनिष सुमनजी, हामीले विरोधको लागि विरोध गर्ने कि सरकारले गरेका कामहरूको चाहिँ तपाईँहरूले एकदम सूक्ष्म रूपले समीक्षा गर्ने, अध्ययन गर्ने, अनि मात्र प्रतिक्रिया दिने।
ऋषिजी, जनता समाजवादी पार्टी सरकारको एउटा घटक हो र जिम्मेवार घटक हो।
तर जिम्मेवारी त देखिन नि।
तपाईँलाई त्यही भएर हामीले यो सरकारको विरोध गर्नको लागि विरोध गरेका होइनौँ।
तपाईँको भाषामा अथवा तपाईँले चिताए जस्तै अथवा अन्य जनताले पनि भने जस्तै, तिम्रो त प्रतिनिधि सरकारमा मन्त्री छ, तिमीले त सरकार जिन्दाबाद भनिरहनु पर्छ नि भन्ने।
होइन, सरकारको विरोध गर्न मिल्छ भने सेवा सुविधा पनि लिने,
हामी हो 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 ठिक त्यही मैले भनेकै कुरो तपाईँले रिपिट गर्नुभयो।
कुर्सीमा पनि बस्ने, मन्त्रालय पनि चलाउने, झन्डावाला गाडी पनि चढ्ने, सरकारको विरोध गर्ने, यो कस्तो सोच हो क्या?
तिमी कुर्सीमा बसेका छौ, त्यही भएर जहिले पनि सरकार जिन्दाबाद, त्यही त झन्डावाला चढ्छौ, त्यही भएर सरकार जिन्दाबाद भन। हो, यो सोचभन्दा माथि उठ्नुपर्दछ। सरकारले गरेका राम्रा कामहरूलाई हामीले समर्थन गरेका छौँ र सरकारले गरेका नराम्रा कामहरूप्रति हामीले सरकारलाई सचेत पनि गराएका छौँ। त्यो भनेको एउटा सानो दृष्टान्त दिउँ म तपाईँलाई। यही आश्विन 16 गते सरकार मन्त्री परिषद हाम्रै मन्त्रीहरूको उपस्थितिमा मन्त्री परिषदले एउटा के निर्णय गराएर छ भने यो ढुङ्गा बालुवाहरू अबदेखि निकासी पैठारी गर्ने, त्यसको लागि एउटा विधेयक पनि तयार हुँदैछ, त्यो विधेयक संसदमा प्रस्तुत गर्ने रे। हामीले त्यसको विरोध गऱ्यौँ। हाम्रा अध्यक्ष उपेन्द्र यादवजीले स्वयं प्रधानमन्त्रीलाई भेटेर यो गलत हो, यो मधेसलाई मरुभूमिकरण बनाउने एउटा प्रपञ्च हो, आजै तपाईँलाई वीरगन्जमा पानी आउन छोड्यो, चापाकलहरूमा पानी आउनै छोड्यो, पोखरी इनारहरूको सतह घटेर गयो, त्यही भएर यी कुराहरू ठिक होइनन्, तपाईँ अहिले यस्तो नगर्नुहोस् भनेर हामीले भनेकै हौँ। अब तपाईँ भन्नुहुन्छ होइन, तपाईँहरू त सरकारमा हो, सरकारमा भएपछि सरकारले त्यो इँटा गिट्टी बालुवा निकाले पनि निकाल्न दिनुपर्छ, टिकटक बन्द गरे पनि गर्नुपर्छ।
होइन, तपाईँ आज सोसियल मिडिया सरकारले बन्द गर्दैछ भनेर भनिरहनु भएको छ। अहिले टिकटक मात्रै सरकारले प्रतिबन्ध लगाएको छ क्या। अब तपाईँ युट्युबको कुरा गर्दै हुन्छ, फेसबुक पनि बन्द गर्दै भन्छ।
त्यही होइन, यो त एउटा सूचना हो, सूचक हो। यो सानो काम गरेर सरकारले भोलि युट्युब बन्द नगर्ला भनेर उहाँहरूले कसैले ग्यारेन्टी दिन सक्नुहुन्छ? प्रधानमन्त्रीजीको सल्लाहकारले भोलि फेसबुक बन्द नहोला भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ? साँच्चै यी हाम्रा परम्परा होइनन्, यी हाम्रा बाबुबाजेले ल्याइदिएका कुरा होइनन्, तर हामीले आधुनिक समाजसँग आफूलाई अपडेट गरिरहनु पर्दछ। अहिले तपाईँ मान्नुहुन्छ, तपाईँ मान्नुहुन्न, जनता जान्न चाहन्छ भन्ने कार्यक्रमभन्दा बढी अहिले तपाईँ
होइन, तपाईँको पुस्ताले आज सोसियल मिडियामा इन्जोय गरिरहेछ, तर गजेन्द्र नारायणको पुस्ताले गर्यो, बीपी कोइरालाको पुस्ताले गर्यो, पुष्पलालको पुस्ताले गर्यो।
नगरेका चिजहरू हामीले नगर्ने पनि होइन नि, हामी आफैलाई अपडेट गर्नुपर्दछ, अपडेट गर्नुपर्दछ।
त्यतिखेर थियो त टिकटक, तर नारायण गोपालको गीत अहिले पनि हिट भइरहेछ।
त्यतिखेर ऋषिजी तपाईँ मान्न त मान्नुहुन्छ, तर नमाने जस्तो गर्नुहुन्छ के तपाईँ, यो बानी लागेको जस्तो देखाउनु भयो तपाईँले। गजेन्द्र नारायण सिंहको पुस्तामा तपाईँलाई केही पत्रिका छापिन्थ्यो, अहिले यहाँका ठुल्ठुला पत्रिकाको असर ग्रामीण भेगमा छैन। तपाईँ पनि दसैँमा घुम्न जानुभयो होला, गइराख्नुहुन्छ तपाईँ मोफसलमा सधैँ। ठुल्ठुला पत्रिकाले छापेको प्रस्तुत गरेको विचारहरू पनि तपाईँलाई जनतामा छन्, तर फेसबुकमा एकजनाले लेखिदिएको भरलाई तपाईँलाई साँचो कुरो छ भने त्यसका धेरै फलोअर हुन्छन्। मैले भन्दै थिएँ, यो जनता जान्न चाहन्छ अथवा प्राइम टेलिभिजनभन्दा बढी भ्युवर तपाईँलाई अहिले फेसबुकको छ। म आफै दिनको 20औँ 50औँ चोटि फेसबुकलाई स्क्रल गर्छु, किनभने त्यो एउटा जानकारीमूलक एउटा निकाय हो। त्यो त्यतिखेर गजेन्द्र बाबुको पालामा थिएन, त्यही भएर तिमी चलाउन पाउँदैनौ भनेर भन्न मिल्दैन। गजेन्द्र बाबुको पालामा जे थियो त्यो थियो, तर अहिले आएर टिकटक अथवा यस्ता सामाजिक सञ्जालहरू मान्छेको सूचना पाउने एउटा भोग जुन छ नि त्यो मेटाउँदो रहेछ।
अहिले टिकटकको बारेमा कुरा गर्दा भनेपछि किनभने धेरै मान्छेहरूको भनाइ के छ, जस्तो अफिसमा तपाईँ जानुभयो भने कर्मचारीहरू टिकटक चलाइराखेको हुन्छन्, उनीहरूको काम भनेको काम गर्ने हो नि त।
त्यसलाई नियन्त्रण गर्नु पर्यो,
र तपाईँ कुनै अफिसमा जानुभयो, सरकारी अफिस अथवा प्राइभेट अफिस जहाँसुकै जानुभयो, स्कुलमा कलेजमा जानुभयो भने त्यहाँ टिकटकको मात्रै चर्चा हुन्छ। विद्यार्थीहरूले पढ्ने कि टिकटक बनाउने हेर्ने।
त्यसलाई नियन्त्रण गर्नु पर्यो। अफिस कार्यालय समयभित्र तपाईँ त्यो साइट बन्द गर्नुहोस् न, जुन साइटले तपाईँलाई डिस्टर्ब गर्छ। थुप्रै कार्यालयहरूमा तपाईँलाई फेसबुक बन्द छ अफिस टाइमभित्र, थुप्रै कार्यालयहरूमा तपाईँलाई फेसबुक मेसेन्जर बन्द छ कार्यालय टाइमभित्र, थुप्रै कार्यालयहरूमा तपाईँलाई युट्युब बन्द छ कार्यालय समयभित्र। तर तपाईँले 3 करोड नेपाली जनता जो हात हातमा मोबाइल बोकेर आज सामाजिक सञ्जालका अभ्यस्त भइसकेका छन्, सूचनाको पहिलो खुर्किलो नै सामाजिक सञ्जाललाई मान्छन्, त्यो सामाजिक सञ्जाल तपाईँ बन्द गर्दै जाने हो
तर रामदेवजीले भन्नुभयो नि त, जस्तो लोकतन्त्रको जननी भनेर तपाईँ मान्नुहुन्छ भारतलाई, बेलायतलाई, अमेरिकालाई, तर त्यो देशमा त टिकटक बन्द छ।
होइन? उसले अब उसको विरोध पनि गर्ने हामी, अमेरिकाले त्यो बनायो, त्यसले हामीलाई अधिनायकवाद लाद्न खोज्यो, हाम्रो डाटा चोर्न खोज्यो। चिनले बनायो, चिनले हाम्रा ती के भन्छ सूचनाहरू सङ्कलन गर्न खोज्यो, हामी माथि तपाईँलाई भोलि अर्कै प्रहार आफ्ना संस्कृति लाद्न खोज्यो भन्ने पनि बयान गर्ने। आज तिनले बन्द गर्यो, त्यही भएर हामी पनि बन्द गर्नुपर्छ भन्ने होइन।
तपाईँको पार्टीको छैन दृष्टिकोण ठ्याक्कै भन्नुहोस् न।
वस्तुगत ठ्याक्कै दृष्टिकोण भन्छु, टिकटक बन्द गरुन्जेलसम्म हामीले सही बसेका छौँ, ठिकै छ होइन, तर यसका पनि हामी समर्थक होइनौँ।
अब
तर यो सरकारले भोलि फेसबुक, ट्विटर, युट्युब अथवा यस्तै इन्स्टाग्राम, यस्तै सामाजिक सञ्जालहरू बन्द नगर्ला भन्न सकिन्न। राजा ज्ञानेन्द्रले पनि माघ 19 गते यसरी सत्ता हस्तान्तरण गर्दा सबभन्दा पहिलो प्रहार सञ्चार माध्यममा पारेका थिए, आज पारेका थिए।
रिपोर्टर लो पारेका थिए, सेना आएर बसेको थियो त्यतिखेर।
हो त्यस्तै एक प्रकारको अगाह हो, भोलि तिम्रो अभिव्यक्ति स्वतन्त्रतालाई मैले निरङ्कुशता गरेर त्यो हो त्यस्तै यही रिपोर्टर्सकै क्लब हो यो।
म त्यसको भुक्तभोगी छु। रिपोर्टर क्लब सेना थियो,
रिपोर्टर्स क्लब र फेसबुकमा खासै तात्विक भिन्नता छैन। ऊ पनि मनको विचार राख्ने थलो, यो पनि मनको विचार राख्ने थलो। र यस्तो थलोलाई बन्द गर्ने जुन प्रयासहरू गरिँदैछ यसले ठुलै कुनै कि त ठुलो दुर्घटनाको सूचना पर्यो। प्रधानमन्त्रीजी एउटा दृष्टान्त, प्रधानमन्त्रीजीले हिजो एउटा कार्यक्रममा के भन्छ हाम्रो रवि लामिछानेजीको अगाडि नै भन्नुभएको रहेछ, मैले त सबै पार्टीलाई बसाएर सल्लाह गरेँ, प्रमुख प्रतिपक्षीलाई पनि सल्लाह गरेँ, कन्भिन्स गरेँ।
राष्ट्रिय सहमति गरे,
त्यहाँ रवि लामिछाने चुप भएर लागेर बस्नुभयो, घर नजाँदै बाटोबाटै ट्विट गर्नुभएको रहेछ, मसँग कुनै सल्लाह भएको छैन है, मेरै अगाडि यस्तो झुटो बोल्नुभयो।
अनि त्यतिखेर किन बोल्न सक्नु भएन उहाँले?
त्यो त रवि लामिछानेलाई सोध्नुहोस्। तर
त्यतिखेर प्रतिक्रिया दिनु पर्दैन प्रधानमन्त्री।
प्रधानमन्त्रीजीले साँच्चै व्यापक सल्लाह गर्नु भएको छैन भन्ने गोत्ता आयो नि रवि लामिछानेजीको ट्विटबाट।
तर बैठकमा त, सर्वदलीय बैठकमा त केपी शर्मा ओली, शेरबहादुर देउवा र गणतन्त्रका पक्षधरहरू जो 12 बुँदेका पक्षधरहरूको बिचमा त प्रधानमन्त्री राखेको हो त प्रस्ताव।
छैन, जनता समाजवादी पार्टीसँग पनि टिकटक बन्द गर्ने कि खोल्ने भनेर कुनै सल्लाह छैन। के टिकटक बन्द गर्ने कुरो?
केपी शर्मा ओलीले भनिसकेपछि प्रधानमन्त्री म गर्छु भने
उनले सल्लाह लिएका पार्टीमध्येकै एकजना अध्यक्षले खण्डन गरिसके,
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो बैठकमा थिएन,
कोही थिएन, त्यस्तो कुनै बैठक भएकै थिएन, त्यस्तो कुनै प्रकारको गम्भीर छलफल भएकै छैन।
सर्वदलीय बैठकमा थिएन।
उहाँले पनि भनिसक्नुभयो, नेकपा एमालेसँग सोधिएकै छैन।
माधव ढुङ्गेलजी भन्नुहोस् त, वास्तविकता के हो?
होइन, अब एउटा यसको विषयमा अलि स्पष्ट पार्नै पर्छ जस्तो लाग्छ मलाई, होइन। यस्तो देशको इकोनोमिक समृद्धिको एउटा कुनै मिसनमा हामी छौँ भने र आफ्नो देशको कुनै त्यस्तो एउटा साइट हामीले स्थापित गर्नु छ भने हामीले अरू देशका साइटहरूलाई हामीले अलिकति कन्ट्रोल पनि गर्न सक्छौँ। जस्तो अरू देशले अहिले भनौँ नि, हामीले भारतले किन बन्द गर्यो, उसको आफ्नो चलाउनका लागि हो। चिनले किन चिनमा फेसबुक कम चल्छन्, किनभने उसको आफ्नो बिजनेस गर्नका लागि हो। उसको आफ्नो साइट र आफ्नो देशले प्रोडक्सन गरेको।
अनि नेपाली पनि आफ्नो साइट बनाएको हुन्छ नि त, तपाईँहरू मिलेर बनाउनुहोस् न।
भन्नु म भन्दैछु, पखाउनु न, म भन्दै मेरो कुरा सुन्नु न पहिले। त्यसै गरी अमेरिका अथवा अरू धेरै चाहिँ अरू देशहरूले चाहिँ टिकटक बन्द किन गरेका छन्, किनकि उनीहरूको टिकटक जस्तै साइटलाई स्थापित गरेर बिजनेसमा इस्टाब्लिस गर्नका लागि हो। सुन्नुहोस् है, इकोनोमिक अर्नसँग जोडिएको कुरा छ, समृद्धिसँग जोडिएको कुरा छ। अब हाम्रो आफ्नो देशको कुनै त्यस्तो चाहिँ साइट हामीले निर्माण गर्न सकेका छैनौँ हो। त्यो रूपमा हामीले त्यसलाई कम्पिटेटिभ त्यस्तै खालको चाहिँ एउटा टिकटककोलाई कम्पिटिसन गर्ने अर्को खालको साइट हामीले निर्माण गर्न सकेका छैनौँ। त्यस कारणले हाम्रो कुनै स्ट्राटेजीको मुद्दा पनि बनेन, भएन के हाम्रो यो स्ट्राटेजी हो। फेरि म अर्को कुरा पनि के भन्दिनँ भने प्रचण्ड निरङ्कुशताको बाटोमा लाग्नुभयो, मलाई यस्तो आरोप लगाउनु पनि छैन, त्यो बाटोमा उहाँ लाग्नुभयो जस्तो मलाई लाग्दैन त्यो बाटो। तर जुन अहिले हामीले हेक्का पुर्याउनु पर्ने कुरा हो नि, त्यो चाहिँ किन अप्ठ्यारो मान्नु पर्यो त?
होइन, मेरो प्रश्न माधवजी, तपाईँहरूमा पुस्ता छ नि, एउटा टिकटक बन्द हुँदाखेरि त्यसमा बहस गर्ने, छलफल गर्ने कि सरकारले गरेको निर्णयको बारेमा आलोचना मात्रै गर्ने कि अरू देशमा टिकटक बन्द हुँदा त्यहाँ कसैले बोल्दैन, भारतमा टिकटक बन्द हुँदा कोही बोलेन,
सुन्नु सुन्नु, हिजो मैले भने हिजो नेकपा एमालेको पालामा सुन्नु सुन्नु, आज ऋषिजी सुन्नु न, म यति कुरा त होइन, यति कुरा त म आज यहाँ अनुभूति भयो भनेर किन भन्न नसक्ने त? हिजो गोकुल बास्कोटाकोले त्यो चाहिँ प्रस्ताव ल्याउँदाखेरि किन विरोध गरे?
त्यतिखेर दलहरूले गल्ती गरे।
म यति कुरा फेरि आज म दोहोऱ्याएर सोध्छु क्या, यही सामाजिक सञ्जालको नियमनको चाहिँ कानुन बनाउन खोज्दाखेरि पुरै निरङ्कुशता लाद्न खोज्यो भनेर त्यतिखेर किन विरोध गरे?
नियम त गर्नुपर्छ त, मैले त भनेको छु,
म यो सरकारलाई, प्रधानमन्त्रीलाई, प्रतिपक्षलाई, सबै राजनीतिक दललाई एकपल्ट सोध्न चाहन्छु।
छाडा त छोड्नु भएन नि सामाजिक सञ्जाललाई पनि हामीले मर्यादित बनाउनु पर्ला, आचार संहितामा राख्नु पर्ला,
आज एउटा कुरा सुन्नुहोस्, कोही कसैले बन्द गर्ला, कसैले बन्द गर्न हुन्न भन्ला, तर साझा कुरा चाहिँ के हो भने नियमन हो क्या। यसलाई नियमनको एउटा प्रक्रियाभित्र ल्याउनुपर्छ भने हो नि त, यसलाई छाडा छोड्नु हुँदैन भने हो नि।
नियमन त गरौँ त, सबै मिलेर गरौँ त, राष्ट्रिय सहमति गरौँ।
यसको साझा कुरा त, साझा सङ्कल्प कुरा त्यो हो नि त। त्यो त हिजो त्यही चिज ल्याएको थियो नि त। एकचोटि हेरौँ त फर्केर ल। आज म फेरि यसमा रिपिटेडली भन्छु कि त्यो कानुन किन रिजेक्ट गरेको, आज त्यही चिजको आवश्यकता महसुस हुन्छ भने त्यसलाई फर्काएर ल्याएर छलफल गर्नु पर्यो नि त। यो सामाजिक सञ्जाल अराजक हुन दिनुहुन्न।
अराजकता भयो त सामाजिक सञ्जाल
भन्नुहोस् है, यो अराजकतालाई नियन्त्रण गर्ने बाटो हामी पक्कै पनि अपनाउनुपर्छ, यो हाम्रो साझा सहमतिको कुरा हुनुपर्छ भन्ने ठाउँमा पुग्नु पर्दैन र कुरा यही नै हो। त्यसर्थ यसलाई अरू विभिन्न चाहिँ भाषासँग तुलना गर्नुपर्छ त्यस्तो लाग्दैन मलाई। अब यो चाहिँ अहिलेको यो चाहिँ कुनै
होइन। टिकटक बन्द भए टाउको दुखाइको विषय किन भयो क्या तपाईँहरूको?
हाम्रो टाउको दुखाइको कुरै छैन नि। पब्लिकले यत्रो दुनियाँ पब्लिकले गरेको व्यापार छ, बिजनेस छ, सम्पर्क छ, सम्बन्ध छ, त्यसमा राम्रा पक्षहरू पनि छन्, त्यसलाई पनि किल गर्ने कुरा त हाम्रो मुद्दा होइन नि।
होइन, सबै कुरा राम्रा छन् त, नराम्रो कुरा कति छन् हेर्नुहोस्, सर्वे गर्नुहोस्, कस्तो अवस्था आयो।
नराम्रा चिजलाई नियन्त्रण गर्नु पर्यो। एउटा एउटा दुईटा तिनवटा चारवटा भन्नु न तपाईँ, निश्चित पर्सेन्ट मान्छेहरूले त्यसको दोष कसलाई दिने त?
टिकटक घरमा बसेर तपाईँहरूले हेर्नु हुने अवस्था आयो। श्रीमान श्रीमतीले
ल भन्नुहोस् तपाईँ। हो, पिपुललाई पढ्नु न पढ्नु, त्यसको कानुन नबनेर कारवाही गर्ने संयन्त्र नभएर सरकार यसरी हेरेर बसेको छैन, त्यही हो नि त कुरा।
हामी सैद्धान्तिक बहस गरौँ न माधवजी,
अनि त्यो कानुन बनाएर नियमन गर्नुपर्छ होइन?
कस्तो लाग्मर्दो कुरा आउँछ टिकटकमा।
यो सबै चिज त त्यो त नियमनको कुरासँग जोडिएको छ नि त। त्यसो हुँदा त के सबैसँग दोष लाउन सकियो नि? बिजुली उत्पादन हुन्छ, करेन्ट लाएर मान्छे मर्छ, के गर्ने त? अब रोकिदिने त, नगर्ने त?
उत्पादनै नगर्ने।
सुरुङ खन्नु, सुरुङ भत्किएर मान्छे त्यहाँ थिचिएर मर्छ, के गर्ने त? अब सुरुङै नखन्ने त?
रामदेव आचार्यजी, माधव ढुङ्गेलजीको तर्कसँग तपाईँको विमति कहाँनिर?
त्यस्तो त होइन नि त।
नै
उहाँले भन्नुभयो, एकदम गम्भीर आरोप लगाउनु भयो सरकारमाथि त, मनिष सुमनजीले लगाउनु भयो।
उहाँले आरोप लगाउनु भएन, उहाँले आरोप लगाउनु भएन। उहाँले के भन्नु भने पहिला एमाले गर्न खोजेको थियो विरोध गर्ने, त्यही काम अहिले गर्ने भनेपछि अहिले त उहाँले समर्थन गरिसक्नुभयो। पहिला हामीले नै गर्न होइन, हामीले नै गर्न खोजेको काम गऱ्यो भनेपछि त प्रकारान्तरले।
त्यसो एमालेको समर्थन छ टिकटकमा बन्दमा,
होइन, मैले स्पष्ट होइन, यसो रामदेवजी के छ भने अहिले बन्द र नियमनको कुरा ठ्याक्कै एउटै चाहिँ होइन है।
सुन्नुहोस् सुन्नुहोस्,
बन्द नियमनको कुरासँग जोडिनु पर्यो क्या यी कुरा। ठ्याक्कै बन्द र नियमन एउटै हो होइन के? कुरा एउटै होला होइन? अहिले पनि त्यही खालको विकृति विसङ्गतिलाई देखेर बन्दको ठाउँमा सरकार पुग्यो होला, त्यो निर्णय सही हो कि होइन भन्ने कुराको अर्को बहसको कुरा छँदैछ। तर मैले त बन्दको कुरा गरेको छैन नि त।
सरकारको निर्णय सही कि गलत ठ्याक्क भन्नु त।
मैले सरकारले गरे बाटो गलत हिँड्यो क्या सरकार। म त्यो फेरि पनि भन्दैछु तपाईँलाई, जुन बाटो हिँड्नुपर्ने, नियमनको बाटो हिँड्नुपर्ने, क्लोज गरिदिने बाटोतिर हिँड्यो क्या।
त्यसो सरकार गलत गएको हो त, गलत बाटोमा गएको हो त रामदेव आचार्यजी?
म तपाईँलाई भन्छु ऋषि, मान्छे जन्मजात प्राविधिक प्राणी हो। प्रविधिले अरू जनावरबाट मान्छेलाई अलग गरेको हो। सुरुको प्रविधि भनेको ढुङ्गो हो मान्छेले पशु जगतबाट 30 लाख वर्ष अगाडि। त्यसपछिको दोस्रो प्रविधि भनेको आगो हो। त्यसपछि कृषि युगमा प्रवेश गर्यो, फलाम थियो। अहिले हामीले यो सामाजिक सञ्जालले सबै समाजलाई गाइड गर्छ भने जस्तै फलामले दुनियाँलाई गाइड गर्थ्यो कृषि युगमा। औद्योगिकमा प्रवेश गरेपछि उद्योगले, कारखानाले सबै समाजलाई गाइड गर्थ्यो। अहिले डिजिटल युगमा आइपुगेका छौँ। राम्रो डिजिटल प्लेटफर्मले दुनियाँलाई गाइड गर्छ। निरन्तर प्रविधिको यात्रा के हुन्छ भने त्यो एक आयामी छ, अगाडि मात्रै बढ्छ। यसका बारेमा सरकार, तपाईँले माओवादी पार्टी, अरू कोही अज्ञान छ भन्ने मलाई लाग्दैन। तर अब हामी यस्तो बिन्दुमा आइपुगेका छौँ कि एउटा चौबाटोमा आइपुगेका छौँ। यो कुरा सिङ्गो मानव जाति, नेपाल मात्रै होइन, सिङ्गो मानव जाति एउटा चौबाटोमा आइपुगेको छ। प्रविधिलाई यसले सही ढङ्गले कन्ट्रोल गर्छ या प्रविधिले यसलाई डिस्ट्रोय गर्छ, यो बारेमा छलफल गर्ने ठाउँमा हामी आइपुगेका छौँ। विनम्रतापूर्वक मैले के निवेदन गर्छु भने यसो गऱ्यो भने हामी ठिक ठाउँमा पुग्छौँ। सरकारमा बसेको छ या बाहिर बसेको छ भन्नेबाट यसको एन्सर खोजिनु हुँदैन। यसले पार्ने असर माधवजीलाई पनि हो, मनिषजीलाई पनि हो, मलाई पनि हो, 3 करोड नेपाली सबैलाई हो भन्ने हेका राख्न पर्यो। दोस्रो कुरा उहाँले सही नै के कुरा गर्नुभयो भने यसमा लोकतन्त्र र टिकटकको कुनै साइनो छैन, अधिनायकवाद र टिकटकको कुनै साइनो छैन। त्यो त गर्दै नगर्ने चिज हो। किनभने टिकटक, सुन्नुहोस्,
होइन, प्रधानमन्त्री पूर्व राजा ज्ञानेन्द्र शाहको कदममा जाने हो कि निरङ्कुशता कदमतिर लाग्ने हो कि निरङ्कुशतावादी हुने हो कि
दुईटा कारणले त्यो हावादारी लाग्छ। एउटा टिकटक मात्रैले मान्छेले अहिले संवाद गर्दैन, संवाद गर्ने अनगिन्ती हजारौँ उपायहरू छन् जो जनताका खल्तीमा छन्। त्यसकारणले जनताको मुख बन्द भएको छैन। एक दोस्रो सैद्धान्तिक प्रस्तावना यो हो कि हामी कम्युनिस्ट हौँ र हामीले के भनेका छौँ भने सम्पूर्ण अधिनायकवादहरूको अन्त्य गर्ने भनेर साम्यवाद भनेर सुन्नुभयो भने तपाईँले कम्युनिस्ट भनेको नेपाली नाम हो, अङ्ग्रेजीमा त्यसलाई कम्युनिस्ट भने हामीले साम्यवादी, हामी सबै खाले अधिनायकवादको अन्त्य चाहन्छौँ भन्ने त्यो दर्शनमा विश्वास गर्नुभएको कारणले गर्दाखेरि अधिनायकवादको कहीँ रौँ पनि त्यहाँ बन्द छैन। बाँकी कुरा सरकारले गरेका विषयका निर्णय यति गम्भीर, यति धेरै मान्छेहरूलाई, करोडौँ मान्छेहरूलाई प्रभावित गर्ने निर्णयका बारेमा बहस हुनु स्वाभाविक ठान्छु मैले। प्रत्येकका यहाँ सकारात्मक नकारात्मकका बारेमा बहस हुँदा जस्तो कसैले बिजनेस चलाएको होला, कसैले खबर आदान प्रदान गरेको, कसैले मनोरञ्जन गरेको होला, कसैले त्यसका बारेमा कसरी सोच्ने भन्नेको निम्ति त पहिलो कुरा टिकटकको हेडक्वार्टरले के स्वीकार गर्नु पर्यो भने नेपालमा हामी कार्यालय खोल्छौँ र तपाईँका उजुरीहरू सुन्छौँ भन्न पर्यो के।
होइन, व्यापार गर्नेहरू त बेरोजगारी भयो नि त, अब उनीहरूलाई कसरी रोजगारी दिने?
नियमन भन्ने त त्यही हो नि त। तपाईँले कसैले कानुन पालना गर्दाखेरि पुलिसमा ट्राफिकले तपाईँलाई कागजपत्र देखाउनुहोस् भन्दाखेरि कागजपत्र देखाउन तयार हुनु पर्यो। तपाईँ कागजपत्र देखाउन तयार हुनु भएन भने पुलिसले के गर्छ? तपाईँको चाबी थुच्छ र गाडीलाई साइडमा राख्छ। उसले नियमन गर्ने अन्तिम उपाय त्यही हो। मेरो स्वतन्त्रता छ भनेर तपाईँले कागजात चेक नगरी मापसे खाएर तपाईँ सडकमा त हिँड्न सक्नुहुन्न। अहिलेको नियमन भनेको के हो भने यदि टिकटकले आफ्नो कार्यालय, शाखा कार्यालय नेपालमा खोल्छ, नेपालका उजुरीहरूको म सम्बोधन गर्छु, जनताका आवाजलाई म सुन्छु भन्छ र नेपालमा कर तिर्न तयार छ भनेपछि टिकटक नियमन हुन्छ।
तर त्यो गरेन भने के गर्ने, त्यो नगरे के गर्ने भन्ने बारेको बाटोको अहिले सरकार हिँडेको हो। त्यो दुईटा काम ठिकले गर्छ भने नियमन हुन्छ, गर्दैन भने नियन्त्रण हुन्छ। सिधा कुरा यति हो। यसलाई बङ्ग्याउनु पर्ने, धेरै तन्काउनु पर्ने, परपर लैजानु पर्ने कुनै कारणै छैन।
तर मनिष सुमनजीको एउटा तर्क आयो नि त, अहिले टिकटक मात्रै बन्द गरिरहेछ सरकारले, भविष्यमा छ नि फेसबुक युट्युबमाथि पनि प्रतिबन्ध लगाइदिने हो कि?
मैले मनुष्यलाई भन्छु कि एआईका बारेमा उहाँको धारणा के हो? आर्टिफिसियल इन्टेलिजेन्स अहिले सामान्य अवस्थामा छ, भोलि मानव स्तरको त्यसले बौद्धिकता विकास गर्यो, कृत्रिम बौद्धिकता विकास गर्यो र हामीले गर्नु, अहिले तपाईँ अन्तर्वार्ता लिइराख्नु भएको छ, अन्तर्वार्ता लिने काम सबै बन्द गरिदियो भने के गर्ने?
अनि यो ऋषिजी के छ भने यो टिकटकको मात्रै समस्या होइन यो है, फेसबुकको पनि हो, इन्स्टाग्रामको पनि हो, लिङ्कडिनको पनि हो, ट्विटरको पनि हो। कर प्रणालीभित्र सामाजिक सञ्जाललाई हामीले, किनकि हाम्रो कम्पनी होइन कि यो कम्पनीको सम्पूर्ण पैसा हाम्रो देशभित्र छैन के।
होइन, विदेशी कम्पनी हो, तर उनीहरूले नेपालमा चाहिँ ज्यादाती गरिरहँदाखेरि पनि तपाईँहरू बोल्नुहुन्न,
तर सुन्नुहोस्, तर नेपालभित्र, त्यो नेपालभित्र यसले के छ भने यसले जे पनि गर्दैन पाउने प्रक्रियाबाट त यसलाई त एउटा देशले नियन्त्रण त गर्नु पर्यो नि त।
नियन्त्रण गर्नु पर्दैन, लगाम लगाउनु पर्दैन, अङ्कुश लगाउनु पर्दैन टिकटकलाई, फेसबुकलाई, सामाजिक सञ्जाललाई जथाभावी छोडिदिने, उनीहरूले जे गरे पनि हुन्छ।
म अहिले टिकटकको कुरा मात्रै होइन, सबै सामाजिक सञ्जाल सुन्नुहोस् है, सबै सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ स्ट्रिक्टली। किनकि दुई चारजना मान्छेले गरेको बदमासीको कारणले त्यो सम्पूर्ण सबै सामाजिक सञ्जाल र त्यसबाट प्राप्त गर्ने कर हजारौँ लाखौँ मान्छेले लिने लाभको अन्त्य हुन हुँदैन अहिले, किनकि हामीसँग अर्को विकल्प छैन। हामी अर्को त्यही स्टाइलको साइट खोलेर हामी किन बिजनेसको अर्को प्रक्रियाबाट जान सक्छौँ भने कहिलेकाहीँ हाम्रो देशको मौलिक उत्पादनलाई चाहिँ प्रश्रय दिनका लागि विदेशबाट आउने चिजमा ठुलो कर लगाउन सकिन्छ, राज्यको समृद्धिका लागि सकिन्छ है, त्यो अर्को कुरा हो। तर यसरी जानुपर्छ कि यो कुरा भनेको अब हाम्रो त अवश्य त इकोनोमिक समृद्धि हो नि त। आर्थिक रूपमा अहिले तपाईँ 8 लाख मान्छे नेपाली युवा प्रतिवर्ष विदेश जाँदैछ, त्यो युवालाई हामीले यहाँ कसरी राख्ने, यहाँभित्र उनीहरूको जीवन चलाउने बाटो के खोज्ने? अहिलेको बहस त यहाँ केन्द्रित हो नि। यो पोलिटिक्सका साना साना चिजसँग यो चाहिँ अहिले यो समस्या के हो, यो राजनीतिको अहिलेको अस्थिरताको समस्याको जड तपाईँ जडभित्र जानुहुन्छ भने अहिलेको यो संसदको कम्बिनेसन हो। म त यहीँ देख्छु अहिलेको संसदको कम्बिनेसनमा तपाईँले एउटाको कुनै पनि सरकारको एब्सोल्युट बहुमत ल्याउनै दिँदैन। अब एब्सोल्युट बहुमत ल्याउन नदिएपछि के हुन्छ त भन्दा सरकार सधैँ अस्थिर हुन्छ, अस्थिर सरकारभित्र जनताभित्र आशा मर्छ, आशा मरेपछि मान्छे यहाँ केही पनि काम चाहिँ एउटा चाहिँ परिस्थिति बन्दैन।
मनिषजी, माधवजीको एउटा तर्क आयो, अब यसलाई हामीले चाहिँ नि एकदम स्ट्रङली छ नि कडा नीति बनाउनु पर्यो होइन, कानुन बनाउनु पर्यो।
हामी तिनजनै सहमत छौँ, तिनजनै सहमत छौँ। तपाईँले फेरि होइन
युट्युबको बारेमा, टिकटकको बारेमा, फेसबुकको बारेमा, सामाजिक सञ्जालको कुरा गर्दा सबैलाई नियन्त्रण गर्नको लागि होइन एउटा कडा नीति बनाऊ।
सामाजिक सञ्जालकै बारेमा हाम्रो छलफल एउटा के हो, तपाईँलाई छारापन हुनुपर्छ, त्यो छारापनले तपाईँलाई भोलि समाजलाई बिगार गर्ला, अथवा हामी तपाईँले भने जस्तै श्रीमान श्रीमती पनि सँगै बसेर हेर्न नसक्ने सामाजिक सञ्जालहरू भयो। यी कुराहरूलाई नियन्त्रण र नियमन गर्नुपर्दछ भन्ने कुरोमा हामी तिनजनै सहमत छौँ। त्यो छारापन गर्न दिनुपर्दछ, उसलाई जे मन लाग्यो त्यो गर्न दिनुपर्दछ भन्ने कुरोसँग छैन। अर्को इकोनोमिकसँग जोडियो, हाम्रो ठुलो पैसा विदेशमा बसेर चलाइरहेका त्यस्ता संस्थाहरूले सङ्कलन गरिरहेको छ, त्यसले हामी कहीँ आएर कार्यालय खोलोस् भन्ने जस्ता कुराहरू पनि यहाँ आयो। यो कुरोहरूसँग पनि हाम्रो कसैको विमति छैन। र अर्को सबभन्दा ठुलो विमति यहाँ के एउटा देखियो भनेपछि खास गरेर प्रधानमन्त्री कार्यालयबाट के कुरा आयो भने त्यसले आएर यहाँ कार्यालय खोलेको छ भने, त्यसले हाम्रा शर्तहरू मानेका छन् भने, अर्थात् छन् भने टिकटक भोलि फेरि खुल्न सक्छ भन्ने एउटा तपाईँको कार्यक्रमबाट एउटा ब्रेकिङ न्युज आयो, भोलि खुल्न सक्छ, यो सदाका लागि बन्द भएका होइनन्, नियमन र नियन्त्रण भयो भने। अर्थात् हामी तिनजनै सहमत छौँ, साँच्चै पनि हामीमध्ये कोही विमति राख्दैनौँ। तर अहिले आएर बिना अभ्यासमा प्रधानमन्त्रीजीले बोलेको कुरो मैले त पुरै सर्वदलीय समितिबाट सबैसँग पास गराएर बैठकबाट पास, त्यो कुरो त एकजना सर्वदलीयको ठुलो नेताले तुरुन्तै खण्डन गरिदिए, अर्को म खण्डन गर्दैछु, अर्को माधवजीले खण्डन गर्दै हुनुहुन्छ।
सर्वदलीय बैठकबाट अनुमति लिएर बन्द गरे टिकटक।
उहाँको पार्टीसँग पनि व्यापक सल्लाह भएको छैन, हाम्रो पार्टीसँग पनि कुनै सल्लाह भएको छैन।
सर्वदलीय बैठकमा कुरा भएको होइन रामदेवजी, ठ्याक्कै भन्नुहोस् त,
कहीँ चौकमा भएको चिया गफलाई आधार मानेर कुनै निर्णय लिनु हुँदैन के, कुनै माइन्युट गर्नु पर्दथ्यो, हरेक कुरोको माइन्युट हुन्छ। अहिले यो कुरोको माइन्युट खैर त्यत्रो ठुलो कुरो पनि होइन माइन्युट साइन्युट गर्ने।
वास्तविकता के बताउनु त?
प्रधानमन्त्रीजीले आफै गर्नुभयो, साँच्चै भन्ने हो भने उहाँलाई लाग्यो होला उनीहरूकै पार्टीका कोही नेत्रीजीले टिकटकमा अलि विचित्र गरेपछि उनलाई रिस चढ्यो होला, अथवा त्यस्ता केही कारणहरूले व्यक्तिगत आपत परेको बेला अथवा उनले देखेको कुनै टिकटक अस्वाभाविक भएको बेला ल त बन्द गरौँ भनेर साँच्चै भन्ने हो भने एकाकार मनले बन्द गरिएको हो। पछि चाहिँ त्यसको विरोध भयो, बन्द गर्ने बित्तिकै तपाईँलाई ठुलो विरोध भयो। विरोध भएपछि एउटा मनोगत कारण खडा गरियो, के भनेपछि मैले त सबैसँग सल्लाह गरेको छु, कहिले कुनै चिया पसलमा गफ गरियो होला, तर त्यसको कुनै अर्थ राख्दैन।
तपाईँको पार्टीको अध्यक्ष कुरा भएको छैन,
हाम्रो पार्टीसँग छैन, हाम्रो पार्टीसँग कुनै सल्लाह भएको छैन, माधवजीको पार्टीसँग कुनै सल्लाह भएन, माधवजीले आफै भनिसक्नुभयो, रवि लामिछानेले त ती खण्डन गरिदिनु भयो। अब म अन्त्य अन्त्यतिर छु, तपाईँलाई हामी सहमत छौँ। त्यही भएर यो सामाजिक सञ्जालहरूका नकारात्मक पक्षहरूलाई नियन्त्रण गर्नुपर्दछ। अहिले पनि छ नि दण्डको व्यवस्था छ, तपाईँलाई जे मन लाग्यो त्यो लेख्न सक्नुहुन्न तपाईँ सामाजिक सञ्जालमा। तपाईँले लेखेको कुरोले समाजमा साँच्चै ठुलै कुनै प्रभाव पारेको छ भने तपाईँ दण्डको पात्र हो र हिजोको दिनमा पनि त्यस्ता दण्डहरू दिइएका छन्।
तर बाहिर एउटा चर्चा भएको छ नि त मनिष सुमनजी, अब राजावादीहरू आन्दोलन गर्दैछन्, त्यो आन्दोलनलाई रोक्नको लागि टिकटक बन्द गर,
यो त लोकतन्त्रको सुन्दरता हो, यहाँ राजावादीले पनि गर्न पाउँछ। त यो लोकतन्त्रको सुन्दरता हो के राजा शासनमा हामी तपाईँ जस्ता गणतन्त्रवादीले कार्यक्रम गर्न सक्थ्यौँ?
राजा फर्काउने आन्दोलन हुँदैछ अरे,
सक्दैन थियौँ नि। तपाईँलाई थुन दिएको थियो, मलाई थुन दिएको थियो, म आफै कारागार बसेर आएको मान्छे। तर आज हाम्रो व्यवस्थामा राजतन्त्रवादीहरूले पनि होइन राजा ठिक छन् बेठिक छन् भनेर चर्चा गर्न पाउँछन्, कार्यक्रम गर्न पाउँछन्। यो लोकतन्त्रको सुन्दरता हो। र एउटा कुरा सुन्नुहोस्, यो दलबाट विश्वास हटेर अर्को कुनै दलमाथि विश्वास जनताले गर्न सक्छन्, तर राजामाथि अब यो जनताले कहिले विश्वास गर्दैन, राज संस्था कहिले फर्किँदैन।
राष्ट्र त फर्कँदैन,
यो ठोकुवाका साथ हामी भन्न सक्छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्दैनन्, ठोक्का हो तपाईँको।
हो, आज प्रचण्डको ठाउँमा भोलि यो दुई तीनजना मात्र जुन प्रधानमन्त्री भइरहेका छन् नि, त्यसको ठाउँमा फेरि कोही नयाँ मान्छे तपाईँलाई कार्यकारी अधिकारसहित आउलान्, नआउने होइन। यिनीहरूप्रति वितृष्णा साँच्चै देखिएका हुन्। नयाँ दलहरू भोलि 74को चुनाव, यो 79को चुनाव पनि उदाएकै छन्, 84मा अझै कोही उदाउलान्, त्यस्ता केही हुन सक्लान्। तर बहुदलीय व्यवस्था रहिरहन्छ, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था रहिरहन्छ। हो, यो व्यवस्थामा पात्रहरू फेरिन सक्छन्। ती पात्र भनेको अब राजा हुन सक्दैनन् है, राजा आउँदैन।
ल, यसमा ऋषिजी स्पष्ट ढङ्गले क्लियर बुझ्नुपर्छ नेपाली जनतालाई। अब यो देशमा राजा फर्काउने कुराको कुनै गुन्जाइस पनि छैन।
तपाईँले भनेर हुन्छ, जनता सडकमा आयो भने के गर्ने हो?
भन्नुहोस्, जनता सडकमा राजा ल्याउने, सडकमा आएका जनताले राजा फर्केर आउँदै आउँदैन।
तपाईँकै पार्टीका पूर्व नेता दुर्गा प्रसाईले भन्नुभएको छ म राष्ट्र संस्था फर्काइदिन्छु, ल्याइदिन्छु।
केही भन्नु केही सुन्नुहोस्, केही केही मान्छेले राजतन्त्रको कुरा गरेर के हो, राजतन्त्रले के दिन्छ यहाँ? विकास दिएछ राजतन्त्रले, बाटो दिएको थियो, बिजुली दिएको थियो, खानेपानी दिएको थियो, स्वास्थ्य दिएको थियो, शिक्षा दिएको थियो, के पनि थिएन त। हामीले बहुदल आएपछि बनायो नि सबै कुरा। कहाँ ल्यायो राजाले? कुन राज संस्थाले ल्यायो यहाँ? अनि राज संस्थाको आउँदा यहाँ चमत्कार हुन्छ भन्ने व्याख्या जसरी गरिँदैछ नि,
चमत्कार हुन्छ नि सर, राजा महेन्द्रले गरे जस्तो चमत्कार ज्ञानेन्द्र शाहले गर्दै हुन्छ नि, फेरि राजा भनेपछि।
यो इम्पोसिबल। अब यो देशमा राजा भन्ने कुराको गुन्जाइस छैन। हामी यसमा यो विषयको बहस चलाउन आवश्यक पनि छैन। कसैले त्यहाँ बाटोमा भनिदियो, त्यो लोकतन्त्रभित्र भन्न पाइन्छ भनिदियो होला, भन्दैमा राजा आउने पनि
त्यसो राजावादीको आन्दोलनमा जनता सडकमा आयो भने के गर्ने?
यो सुन्दरता, व्यवस्थाको सुन्दरता, उनीहरू पनि आफ्ना मनका कुरा राख्न पाइरहेका छन्।
होइन, त्यो सम्भव छैन। नम्बर 1, हेर्नुहोस् है, यो बरु के हो भने यो व्यवस्थाभित्र यो प्र्याक्टिसको क्रममा छ। संविधानको 8 वर्ष हामीले अहिले पुरा गऱ्यौँ। अब एक दशक भएपछि यसभित्रका केही कमीहरूलाई हामीले सच्याउनु पर्ने हुनसक्छ। आज सङ्घीयताको जुन जस्तो अहिले अधिकारको सन्दर्भमा प्रादेशिक अधिकार पाउनुहोस्, प्रादेशिक अधिकार कमी भयो कि बेसी भयो कि अथवा त्यसको अधिकारको संयोजन सङ्घ र प्रदेशको बिचमा केही मिल्या छैन कि मिलाउनु पर्ने हुनसक्छ, अथवा सङ्घको विषयमा प्रदेशलाई कसरी परिचालन गर्ने अर्को एउटा बहसको विषयवस्तु हुनसक्छ।
मधेस प्रदेशमा त आन्दोलन भइरहेछ, अब काठमाडौँ घेर्ने
राज्यको प्रशासनिक खर्च घटाउने विषयमा हामी खुल्ला दिलले हामीले बहस गर्न आवश्यक पर्न सक्छ, त्यो हुनसक्छ। किनकि आज तपाईँको संरचनामा हेर्नुहुन्छ भने जिल्ला विकासको सभापतिको चाहिँ राइट के छ, त्यो सेरिमोनियल जस्तो जिम्मा राखेर आवश्यक छ कि छैन, बहस गरौँ। त्यहाँ सभापति उपसभापति जस्तो संरचना छ, अथवा जिल्ला विकास समितिको संरचना छ, समन्वय समिति भन्छ, त्यसको आवश्यकता छ कि छैन, त्यो लोड हो कि त्यो चाहिँ आवश्यकता हो, बहस गर्न सकिन्छ। सङ्घीयताका अहिले सङ्घको सन्दर्भमा अहिले जसरी यो दर्जनौँ मन्त्री बनाउन पाउने विधि छ, त्यसलाई हामीले कन्ट्रोल गर्ने विधिभित्र लानुपर्ने हुनसक्छ। त्यहाँभित्र सङ्घ र प्रदेशका अधिकारहरूभित्र केही म्यानेज गर्नुपर्ने हुनसक्छ। त्यसलाई व्यवस्थित गर्ने कुराको सन्दर्भमा लोकतन्त्रभित्रका अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र जे जे चिजमा हामीलाई अप्ठ्यारो महसुस भइरहेको, जस्तो अहिले आज 1 नम्बर प्रदेशमा तपाईँले हेर्नु भएको छ, सरकार 8वटा मन्त्री चाहिँ मुख्यमन्त्री फेरिसके, यस्तो सङ्घले जनताको बिचमा काम गर्न सक्छ?
होइन, समस्या छ, तर समस्याको समाधान गर्न अहिलेको नेताहरूले सकेनन्, दलले सकेन।
यस्तो चिजलाई तपाईँलाई नियन्त्रण गर्न अर्को बाटो भन्नुहोस्, त्यस्तो त्यो फेरि गलत कुरा हो।
कसरी गलत?
भन्नुहोस्, दलले सकेनन् भनेर, सुन्नुहोस्, दलले सकेनन् भनेर
जनता जान्न चाहन्छन्, दरबारीहरूले भनेका छन्, पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकले भनेका छन्, दलहरू असफल भए।
भन्नु, दलले सकेनन् भनेर राजा ल्याउने यो देशमा?
दलले सके, एउटा दलले सक्दैन अर्को दलले सक्छ, एउटा व्यक्तिले सक्दैन अर्को व्यक्तिले सक्छ। यहाँभित्र केही अप्ठ्यारो भयो मिलाइन्छ, कानुन भित्र अप्ठ्यारो भयो कानुनलाई संशोधन गरिन्छ, त्यो पो हो त कुरा। जस्तो आज तपाईँ बहुमत पुग्दैन यो संसदको संरचनामा, मान्नुहोस् तपाईँ आज यो राष्ट्रिय सभा र समानुपातिको कन्सेप्टमा केही संशोधन पनि गर्नुपर्ने हो कि, यत्रो ठुलो सङ्ख्यालाई घटाउनु पो पर्छ कि, अब संविधानमा बहसको विषयवस्तु अगाडि सार्ने हो नि, खर्च घटाउनु पर्यो कि राज्यको यो प्रशासनिक खर्च अथवा राज्यले अहिले भइरहेको त्यो खर्चलाई नियन्त्रण गर्ने बाटो के हो, यो आवश्यक छ कि छैन? यता बस चलाएर एउटा निकास निकाल्नुपर्छ हामीले। जस्तो अहिले तपाईँलाई टु पोलर सिस्टममा देशलाई अब लानुको विकल्प छैन, अब बरु त्यो बस त्यो दिशातिर लानु पर्यो बस, किनकि बरु दुई चरणको चुनाव गर्नुपर्ने हो कि त। हेरौँ, एक चरणमा सबैलाई चुनाव लड्न दिने,
होइन, यसबारेमा पनि हामी आगामी दिनमा बहस गर्नेछौँ माधवजी। यो देशको छ नि कूटनीति, अर्थनीति, सामाजिक परिवेश, राजनीति कसरी अगाडि बढ्ने भन्ने बारेमा।
दोस्रो चरणमा फर्स्ट र सेकेन्डको चुनाव गराएर एउटालाई स्टेबल 5 वर्षको सरकार चलाउन दिने कि, यस्तो विषयवस्तुका सन्दर्भमा हामीले बहस आरम्भ गर्नुपर्छ। यो राजतन्त्र ल्याउने अर्को ल्याउने को अहिले को किन चाहिएछ राजतन्त्र क्या देशमा भने क्या
मङ्सिर 7 गते नेपालमा छ नि, काठमाडौँमा जनता ल्याउने रे।
चाहिएको को कुन जनतालाई चाहिएछ राजतन्त्रलाई भनौँ त? यहाँ आएका यसो केही केही मान्छे अहिले पनि अलिअलि त पुरानो सत्ताका केही केही मान्छेहरू धर्म सर्म के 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 भनेर राजतन्त्र जिन्दाबाद भन्दै हिँड्ने केही थोरै मान्छेहरूले राजतन्त्र माग्दैमा राजतन्त्र आउने हो त? त्यसको आवश्यकता के बोध हुन्छ? त्यो सम्भव कुरा हो, त्यो असम्भव र अनावश्यक कुराको बहसतिर लानु हुँदैन।
रामदेव आचार्यजी, मनिष सुमनजीको भनाइ आयो सर्वदलीय सहमति भएकै छैन, अनि प्रधानमन्त्रीले कसरी दलहरूको बिचमा सहमति भइसकेपछि मैले टिकटक बन्द गरेँ भनेर भन्नुभयो त?
यसमा दुईवटा बहस गरौँ। एउटा प्रधानमन्त्रीले अनौपचारिक हिसाबले राजनीतिक दलका नेताहरूसँग यसरी बाटोमा हिँडिँदैछ भनेर छलफल गर्नुभयो होला जस्तो लाग्छ मलाई। दोस्रो कुरा, यो सही छ कि गलत छ, यसले के प्रभाव पार्छ भन्नेमा हामीले बहस गरौँ। यसको सार पक्ष भनेको दोस्रो पक्ष हो। हामीले यस समाजलाई कता लैजाने यो बारेमा बहस गर्नु आवश्यक छ जस्तो लाग्छ। त्यसमा
यसबारेमा बहस गरौँ, तर प्रधानमन्त्री सर्वदलीय सहमति गरी भनेर किन भन्नुभयो त?
प्रधानमन्त्रीले परामर्श गर्नुभयो जस्तो लाग्छ मलाई। प्रमुख प्रतिपक्षी दलको नेतासँग, सत्ता गठबन्धनका नेताहरूसँग उहाँले, किनभने यसको ठुलो इम्प्याक्ट पर्छ र यसले असर धेरै गर्छ भन्ने कुराको बारेमा प्रधानमन्त्री जानकार नहुने कुरा भएन, होइन?
परामर्श गर्नुभएको ओलीजीसँग पनि देउवासँग पनि,
यो सार्वजनिक
त्यसो प्रधानमन्त्री छलफल गर्नुभएकै हो,
सरोकारको विषय हो र यो सार्वजनिक सरोकारको विषयलाई विषयान्तर नगरौँ भन्छु मैले। हामी एउटा कुरामा के सहमत भयौँ भने अहिले चलिरहेको सामाजिक सञ्जाल यसरी नै चल्न सक्दैन, हाम्रो साझा कुरा। यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने, यसलाई विधिसँग चलाउने उपायका बारेमा हामी छलफल गर्न सक्छौँ। यसलाई कसैलाई अधिनायकवादको टोपी लगाइदिएर बाँकी सबै विषयान्तर गरेर सही विषयलाई बहसमा नलिएकन निष्कर्षमा नपुर्याउनेतिर नलागौँ। मेरो पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा, यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कुरालाई राजा फर्किन्छ भन्ने डरले हो कि भन्ने कुरा गर्नुभयो। यसमा हामी तिनैजनाले साझा कुरा राख्यौँ। हामी सबै आन्दोलनको प्रक्रियाबाट आएका छौँ र धेरै थोरै हाम्रो त्यसमा कन्ट्रिब्युसन छ, योगदान गरेरै हामी आएका छौँ। पहिला के चलन हल्ला चलाइयो भनेपछि पुराना नेताले काम गर्दा नयाँ नेता चाहियो भन्यो, जनताले हो कि क्या भन्ने भयो। पुराना पार्टीले काम गर्दा नयाँ पार्टी चाहिन्छ भने जनताले त्यो पनि हो कि क्या भने, अहिले त्यो व्यवस्थाले काम गर्दा अर्को व्यवस्थाले आउनुपर्छ भने त त्यो रोटी सेक्नका निम्ति कहीँ डिजाइन गरिएको कुरा हो कि भन्ने बारे त छलफल हुनसक्छ। तर लोकतन्त्र भनेको साँचो अर्थमा जनताको लोकतन्त्र भनेको यस्तो लोकतन्त्र हो जसले आफूले आफैले परिमार्जन गरिरहन्छ, आफूले आफूलाई नवीकरण गरिरहन्छ, आफ्नो खराबीहरूलाई त्यसले आफै सच्याउँछ। माधवजीको कुरामा सहमत छु। हाम्रा कमी कमजोरीहरूलाई हामीले नै मिलेर सच्याउँछौँ। हाम्रो समाजलाई अगाडि बढाउनको निम्ति
तर सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति भएको हो त?
हामी नयाँ विषयमा त सहमति गर्न सक्छौँ त। होइन, तपाईँले एउटा टिकटकमा मात्रै किन अल्झिनुहुन्छ भने क्या, होल सामाजिक प्रणालीका बारेमा, हाम्रा कामका बारेमा, संवैधानिक प्रक्रियाका बारेमा हामी एउटा साझा समझदारी गर्न सक्दैनौँ र? हाम्रा अनुभूतिहरू साझा छन्, हाम्रा दायित्वहरू साझा छन्, हाम्रो उत्तरदायित्व जनताप्रतिको समर्पण भाव साझा छ भनेपछि त हामी एजेन्डामा साझा हुन सक्छौँ नि त। कयौँ हाम्रा विमतिका बावजुद हामी सहमति गर्न सक्दैनौँ। त्यसकारण यो राजतन्त्र फर्किन्छ भन्ने डरले यो गरेको होइन, किनभने हामी सक्षम छौँ। लोकतन्त्रको निम्ति लडाइँ लडेका राजनीतिक पार्टीहरू जनताप्रति समर्पित भएर जनताबाट निर्वाचित भएर आउनेहरू सक्षम छन्, तिनलाई भयले खाँदैन।
तर राज संस्थावादीहरूको भनाइ र निष्कर्ष के छ भन्दाखेरि अब आन्दोलन हुँदैछ, राजा फर्काउने, राज संस्था फर्काउने, दलहरू डराएर टिकटक लगाए सामाजिक सञ्जाल र मिडियाहरूलाई अब प्रतिबन्ध लगाउँदैछन्।
टिकटक उहाँको शाखा कार्यालय हो र टिकटक राजतन्त्रको उत्पादन हो र त्यो टिकटक होइन? नागार्जुनबाट टिकटक चल्छ र कुनै सत्यता छ होइन?
टिकटकले उहाँहरूलाई नै पक्षपोषण गरिरहन्छ भन्ने कुरा भयो भने त यो विकृतिको कारक उहाँहरू भन्ने बुझ्नुपर्छ नि त हामीले।
अब ऋषिजी, अहिले यसमा के नपुगौँ भने प्रचण्ड राजासँग मिलेर राजतन्त्र स्थापना गर्ने ठाउँमा पुग्छन् भनेर हामी परिकल्पना गर्दैनौँ। पहिलो कुरा क्लियर गर्छु म।
तपाईँलाई विश्वास छैन प्रचण्डले राजासँग मिल्छन् अथवा राज संस्थाभाइसँग मिलेर राजा फर्काउने काम गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छैन।
सुन्नुहोस् है, त्यो हामीलाई अहिले हामीले त्यो विषयमा हामीले विश्वास गर्न सक्ने स्थिति होइन। नम्बर एक, कम्तीमा उनले गरेका काम प्रक्रिया हाम्रा हजारौँ बिस विमतिहरू छन्, शैलीमा विमति होला, तर त्यो ठाउँमा हामीले अहिले त्यो तहको शङ्का हामीले गरेका छैनौँ। पहिलो कुरा, उहाँले टिकटक बन्द गर्ने निर्णय अलि हतारोमा अलि राम्रो गरी छलफल बहस नगरिकन गर्नुभयो र उहाँले मनसाय नियन्त्रणकै होला, तर बन्द त्यसको बाटो होइन। हामीले भनेको यति हो, उहाँले त्यो चिजको सन्दर्भमा अलिकति हेका पुगेन भन्ने हामीलाई लागेकै छ।
प्रधानमन्त्री किन एकदम गम्भीर भएर छलफल गरेर मात्रै निर्णय गरेको हुन्थ्यो नि त?
अब तेस्रो कुरा म भन्छु,
ठ्याक्कै माधवजी, तपाईँको जुन कुरा छ नि त्यसमा तपाईँले उत्तर दिनुपर्छ नि, त प्रधानमन्त्री सल्लाहकार ठ्याक्कै भन्नुहोस् त, अनि त्यसपछि तपाईँको त्यस्तो कुरामा आउँछु।
अहिले एकदम सही ठाउँमा बहस आयो भन्ने मलाई लाग्छ। सही र गलतको फैसला कसले गर्ने भन्ने कुरा त जनअभिमतबाट। हिजो म तपाईँलाई भने एउटा चलेको नामी अनलाइनले समाचार लेख्यो, यो निर्णयको सर्वत्र विरोध भएको छ। त्यसको तल कमेन्टमा हेरेको मोर देन 95%, 95%ले के गरेका छन् भने सरकारले ठिक गर्यो भनेको छ। तपाईँले आममा हेर्नुभयो भनेपछि मूल प्रवृत्ति हेर्नुहोस्, त्यो लोकतन्त्रमा सबै खाले मत आउँछन्।
होइन, मैले हेरेको छु, जस्तो गगन थापाले विरोध गर्नुभयो तर धेरैले आलोचना गरेका छन् त उहाँको अभिव्यक्तिलाई लिएर।
म त मूल प्रवृत्तिमा म त्यही भन्छु,
रवि लामिछानेले विरोध गर्नुभयो, उहाँको बारेमा पनि पहिलो पटक कमेन्ट गर्नेहरूले विरोध गरेका छन्, किन टिकटक बन्दको विरोध गरे भनेर प्रश्नहरू गरेका छन्, नगरे होइन।
यसको फैसला कसले गर्ने भन्दाखेरि यसो त जनअभिमतै, अहिले अर्को जनमत सङ्ग्रह चुनावको कुरा त छैन, तर होल सिस्टममा हेर्दाखेरि के छ भने जनताले के भन्यो भने यसले धेरै विकृति थियो, यसले ठिक गर्यो भनेको छ। तर यो अन्तिम ढोका बन्द भएको चाहिँ मलाई लाग्दैन है। मेरो कुरा भन्नुहुन्छ भने के छ भने यसले एउटा ठुलो आजको राष्ट्रिय आवश्यकताको बहसलाई सतहमा ल्याइदिएको छ, होइन? लुकेको बहसलाई, गर्नुपर्ने बहसलाई माधवजीले भने जस्तै त्यो सबैले हामीले छलफल गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुराको बहस जे ठाउँमा थियो त्यो मुखरित भएर आयो। सरकारले त ठिक गर्यो भन्नु पऱ्यो नि त। अब बरु छलफल गरौँ भन्छु कि यो टिकटकले मात्रै समस्या पैदा गरेको र अरू सबै चोखा त होइनन्। आम सामाजिक सञ्जाल कसरी बनाउने, हाम्रो सिङ्गो समाजलाई कसरी लिने, हाम्रो राजनीतिक प्रणाली कस्तो बनाउने भन्ने बारे बहस गरौँ न त। त्यो त ढोका खुल्ला भएको छ, कहाँ सरकारले ढोका बन्द गर्यो त?
त्यसो भए बहसमा हामी केन्द्रित हौँ होइन, बहसबाट निकाल्ने निष्कर्षले समस्याको समाधान गर्छ।
मैले भने अघि आर्टिफिसियल इन्टेलिजेन्सका बारेमा संसारका दुई प्रतिद्वन्द्वी शक्ति केन्द्रहरू त एउटै निष्कर्ष साझा घोषणापत्रमा जान सक्छन् भनेपछि हामी देशभित्रका बारे त किन सक्दैनौँ?
होइन, अहिले आएर पछिल्लो समय 5 वर्षपछि चिनको राष्ट्रपति अमेरिका पुग्नु भएको छ।
सजिलै सक्छौँ।
लामो समयपछि अमेरिका र चिनको बिचमा वार्ता भइरहेछ नि त। विश्वव्यापी रूपले त राम्रो सन्देश त गयो नि, नेपालमा पनि टिकटक बन्द भयो, अनि ठुलो कुरा भयो।
नेपालमा हामी अघिदेखि फेरि रिपिटेडली भनिरहेका छौँ, हामी सहमत छौँ। टिकटक बन्द हुनु भनेको यो कस्तो छ भने नि, त्यो के भन्छ नि, बुढी मारेर के त बुहारी मारेर कसलाई तर्साउने भन्ने जस्तो उखान भइरहेको छ कि टिकटक मात्र बन्द भयो भनेर हामी सन्तोष गर्ने अवस्थामा छैनौँ। एक त टिकटक पनि हामीले नियमन नियन्त्रण गर्नु पर्थ्यो भन्ने कुरोमा सहमत नै छौँ र यो टिकटक बन्दीले भोलि सिङ्गो सामाजिक सञ्जाललाई नै बन्द गरिदिन्छ कि, कुनै प्रकारको निरङ्कुशताको दिमागमा छ कि,
त्यो सम्भव छ नेपालमा निरङ्कुशता
सम्भव छैन। तर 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 सरकारको प्रधानमन्त्रीजीको दिमागमा त्यस्तो केही खेलिरहेको छ कि भन्ने हामीलाई अलि चिन्ता लागेको छ, त्यति मात्र हो।
हो त? रामदेवजी, प्रधानमन्त्रीको मनमा दिमागमा निरङ्कुशता
अब सम्भव चाहिँ छैन, निरङ्कुशता सम्भवै छैन।
लान्नुपर्छ, निरङ्कुशतातिर जानुपर्छ भन्ने सोच चिन्तन खेलिरहेको छ।
यो त निरर्थक बहस भने मैले। निरर्थक के कारणले भन्यो भने मैले सैद्धान्तिक हिसाबले पनि हामी त्यो बाटोमा छैनौँ। व्यवहारिक हिसाबले हेर्दाखेरि सबभन्दा लोकतन्त्रको अधिकारको होइन साझा मुद्दाको जनताको अधिकारका बारेमा लडाइँ लड्ने नै हामी नै हो, त्यसको अगुवाई गर्ने प्रधानमन्त्री आफै हो। टाउको मनले तोक्दाखेरि त लोकतन्त्रको लडाइँ लडेको मान्छे हो।
हो, त्यस्तो ठिक छ, ल प्रधानमन्त्रीजीको त्यस्तो विचार छैन भने हामी अझै पनि टिकटक मात्र होइन, सबै सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुपर्दछ। त्यसमा गलत लेख्ने, गलत गर्ने, होइन, तपाईँलाई अभद्र कामहरू गर्ने माथि बरु दण्ड थोपर्नु पर्दछ। तर कसैले त्यसमा सकारात्मक काम पनि गरेको छ, कसैले आफ्नो व्यवसाय चलाएको छ, कसैले आफ्नो प्रोडक्सन बेचिरहेको छ, कसैले समाजमा राम्रा राम्रा चिज पनि लेखिरहेका छन्, कतै रामकथा वाचन पनि भइरहेको छ। सधैँ तपाईँलाई मुर्दाबाद त भइरहेको छैन, कतै कतै त प्रचण्डजीको गुणगान पनि भइरहेको छ। तपाईँलाई ऋषि धमलाकै नराम्रो लेखेका छ भने ऋषि धमलाको गुणगान पनि लेखेका छन्। त्यस्ता चिज छन् भने त्यसलाई नियमन गर्नुपर्दछ, त्यसलाई सकारात्मक पक्षतिर हामीले प्रयोग गर्नुपर्दछ।
सकारात्मकतिर लिएर जाउँ। Thank you so much.
हठात बन्द गरिदिनु चाहिँ हुँदैन।
Thank you so much.
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।